नेपालको एक गाउँको गरिब परिवारको कथा हो यो। घरको कमजोर आर्थिक अवस्था, त्यसमा दाइ विदेश जाने बेलामा साहु महाजनसँग सैतानी ब्याज पैसा लिएर गएको मान्छे आज 5 वर्ष भयो दाइको अत्तो पत्तो छैन। त्यही साहुको पैसा तिर्न र आफ्नो सुन्दर सपना बोकेर चिरन आज खाडी बासिएको बसेको 5 महिना बित्यो, तर अवस्था जस्ताको तस्तै। अझ उसलाई छाती दुख्ने रोगले च्याप्न थालेको छ।
पैसा दिनु नसक्नेले किन लानु पर्यो? अब तेरो दाजुको त अत्तो पत्तो छैन। अब यो मेरो पैसा चाहिँ तँ र तेरो बाउ भएर तिर्नुपर्छ, बुझिस् चिरने?
राइकाजी, एउटा बिन्ती गर्नुपर्ने थियो।
के बिन्तीको कुरा गर्छस्? पैसाको कुरा गर्न।
पैसाकै कुरा गर्दै हो।
तेरो दाइले लगेको पैसाको कुरा अझैसम्म छैन, तेरो दाइको अत्तो पत्तो छैन। मेरो त्यो 10 लाख कहिले दिने हो?
राइकाजी, हिजो मैले रेडियोमा सुनेको एउटा फ्री भिसा फ्री टिकटको डिमान्ड आएको रहेछ। अलिक तपाईँले थोरै पैसा मलाई मद्दत गरिदिएको भए म दाइको पनि पैसा र मेरो पैसा पनि म चुक्ता गर्थेँ।
ए के अरे पैसा?
हजुर।
ए मैले पैसा दिएँ भने चाहिँ तिर्छस् त तैँले?
अँ,
ल ल ठिक छ, उसो भए म आमा र पापालाई एकपल्ट सोध्छु पैसाको लागि, र तँलाई म भोलि बारीमा तँलाई भेट्छु। के गर्दैछस्?
यही तपाईँले हिजो अडाएको काम गर्दैछु, माटोहरू समेट्दैछु अनि त्यो दाउराहरूलाई बारीबाट निकालेर बाहिर लैजाउँछु, एकदम सफा गर्दैछु।
ल ल ल ठिक छ ठिक छ। मैले घरमा कुरा गरेको थिएँ, अन्त तँलाई अब पैसा मिल्ने भयो, तर अब गएपछि चाहिँ पैसा चाहिँ महिनापछि चाहिँ मलाई पठाउनु पर्यो।
अँ, त्यो त भइहाल्छ त, पैसा पठाइरहन्छु। अनि यसपछि बामालाई पनि अलिकति ख्याल गरेर राख्नु होला, म त्यहाँबाट तपाईँलाई पैसा महिनापछि पठाइरहन्छु।
त्यो सब भइहाल्छ, त्यो सब जिम्मा मेरो हातमा छ हो, नसुर्ताइनस्।
त्यसो भए ढुक्क भएर बस्नुहोस्, म तपाईँलाई हरेक महिना पैसा पठाउँछु।
चिरन, ए चिरन, चिरन अलि पर्दा उठ, उठ चिरन, उठ उठ
किन किन
उठ न उठ।
के भएर?
ए उठ, खाना खान जाउँ। आज छुट्टीको दिन, यो सानो पार्टी जस्तो पनि छ, हप्तामा एकचोटि आउँछ, मनाउनै पर्यो नि।
मलाई सन्चो छैन, अर्को छाती पनि दुखिरहेको छ, तपाईँहरू खाँदै गर्नु न।
अनि भोलि ड्युटी जाने मान्छे खाना खाएर सुत्नु पर्दैन? अनि भोलि ड्युटी कहाँ हालिदिएको छ तँलाई?
उता इराक बोर्डरतिर हालिदिएको छ। उता मान्छेहरू साप्ताहिक बिदामा आउँछ, लास्टै फोहोर गर्छ। त्यही गार्डन साफ गर्नुपर्ने छ, 20 दिनको टाइम छ, म एक्लै छ फेरि। आउँछु होला एकछिन, तपाईँहरू खाँदै गर्नु।
खाना चाहिँ खाएर सुत्नुपर्छ। म किचनमा गएँ, ल खाना खान आइज नि है।
ल म आउँछु एकछिन।
ल म किचनमा आउँछु है।
ल।
बा, आमा, मैले ऋण तिर्न सक्ला जस्तो छैन। मेरो मुटुको रोग फेरि बल्झेछ, सक्दैन होला।
यसरी हजार सपना सँगालेर खाडी बाँचेको चिरनले न त दाइले लिएको ऋण नै तिर्न सक्यो, न त आफूले साहुको छोरालाई बाचा गरे अनुसार नै महिनै पछि पैसा पठाउन नै सक्यो, न त बाबा आमाको सपना नै पुरा गर्न सक्यो। आफ्नो सुन्दर सपनाहरू खाडीमा विलीन भए, सपना सपनामै सीमित भए। गरिबको दलदलीले गर्दा आज देहलीला नै समाप्त भयो।